यो तानिनुको पछाडि कारण के रह्यो भन्दाखेरि तपाईँको यहाँ चाहिँ अलि यो साम्प्रदायिकतातिर गयो क्या, त्यो कुरा चाहिँ त्यो म्याटर साम्प्रदायिकतातिर गयो।
उम्, उम्। जातीय छुवाछुत
अनि पछि गएर चाहिँ तपाईँको यसले एकदम विकराल रूप लिन सक्थ्यो। तर पनि हाम्रो सिडिओ साहबले चाहिँ एसएलसीमा धेरै व्यस्त छु भन्ने बहाना देखाएर अनि जुन हिसाबले उहाँले इनिसिएट गर्नुपर्ने थियो त्यो उहाँले गर्नु भएन।
उम्,
हिजो चाहिँ हाम्रो पत्रकार साथीहरू 11-12 बजीतिर त्यहाँ जानुभयो दिउँसो, त्यहाँ बकाइदा चाहिँ त्यो भिडियोमा चाहिँ उहाँले त्यही प्रतिक्रिया दिनुभएको छ।
दिउँसो। अँ
मलाई खासै जानकारी भएन होइन, एसपी साहबले सोध्नुहोस्।
अँ। अनि ठिक छ, त्यो त मैले थाहा पाइसकेँ होइन।
हजुर हजुर,
त्यो बिचमा चाहिँ के भएको हुनसक्छ मनोज मल्लिक?
त्यो बिचमा चाहिँ उहाँले म्यानुपुलेट गरेको हुनसक्छ। किनभनेदेखि फर्स्ट टाइमको
अँ,
भिडियो मा
के आर्थिक लेनदेनमा मिल्यो कुरो, त्यस्तो आशंका
कस्तो आर्थिक लेनदेनमा उहाँलाई कन्भिन्स गर्ने होइन, आर्थिक भन्दा पनि हामीले के हेर्नुपर्छ, यो मल्लिक भनेको सम्भवतः त्यो एरियामै सिङ्गल फ्यामिली हो। त्यो
होइन होइन, त्यो फ्यामिली सिङ्गल होस् डबल होस् डजन्ट म्याटर क्या।
मैले भन्न के खोजेँ मैले
उहाँ इस्यु त आयो नि, तर तपाईँले दिएको कारण कस्तो भयो भने जस्तै उहाँ माछा मासु खानुहुन्थ्यो, जहाँ यज्ञ हुन्छ त्यहाँ त वैष्णवहरूको चाहिँ बाहुल्यता हुन्छ नि त, शुद्ध शाकाहारीले गर्ने हो नि त यज्ञ गराउने हवन गराउने कुरा एउटा त्यो।
हो
अर्को सुँगुर पालन गर्नुहुन्थ्यो त सुँगुर पालन गरेको ठाउँमा त होइन, अब यो सोसाइटीमा त त्यो एडजस्टेबल हुँदैन, त्यसलाई त अलिकति मान्छेहरूको जुन सोसाइटी हुन्छ त्योभन्दा अलिक टाढै पाल्नु पऱ्यो कि व्यवस्थित भएर होइन। अब इस्यु चाहिँ भयो के क्या, त्यो भित्रको कुरो के हो, मतलब सेटिङ कसरी भयो, कसरी उहाँले बोली फेर्नुभयो, त्यो बिचमा के के एक्सर्साइज भएको हुनसक्छ
त्यही त उहाँले हामीले हाइपोथेटिकली भन्नुपर्ने हुन्छ यो बिचको कुरा है।
होइन। तपाईँ त ग्राउन्डमा गएर आउनुभयो नि, म पो यो बाटो हिँड्दाखेरि
ग्राउन्डमा हामी ग्राउन्डमा गयौँ होइन, हिजै जाँदाखेरि हिजो चाहिँ उहाँले जुन हिसाबको पहिलोचोटि चाहिँ बोल्नु भएको थियो त्यो हिसाबको बोलाइ चाहिँ उहाँको देखिएन। तैपनि उहाँको चाहिँ क्वेसन मार्क चाहिँ थियो कुनै कुनै विषयमा। क्वेसन मार्क के थियो भन्दाखेरि
म डुम भएकै कारणले म माथि प्रेसराइज गरियो, म माथि ज्यादा
त्यो होइन, त्योभन्दा पनि उहाँले कुनै कुनै कुरामा चाहिँ पुरै क्लियरली नभनेको जस्तो होइन, मेलासम्म न हो, यज्ञ भएसम्म न हो, पछि व्यवस्था होला कि त्यही व्यवस्था होला कि भन्ने पनि उहाँको आश चाहिँ हामीले महसुस गऱ्यौँ क्या,
भनेपछि उहाँलाई धेरै कुराको आश्वासनहरू दिएको हुनसक्छ।
दिएको हुनसक्छ।
तर सिडिओ तानिनुको कुरालाई अलिकति प्रश्न पार्नु, यो मुद्दा नेसनल लेभलमा गयो, आज त अर्धनग्न भएर प्रदर्शन पनि गरेको छ काङ्ग्रेस।
हो, सिडिओ तानिनुको होइन, यस्तो हो, सिडिओ साहब
अनुसार के भएको थियो अनुसार अरूको दलितवाला घरमा?
त्यहाँ औरीमा चाहिँ तपाईँको त्यो मल्लिकको घर
हजुर, मल्लिक भनेको डुम।
डोम, यहाँ मधेसमा डोमलाई मल्लिक भन्छ।
हजुर,
उहाँको घर चाहिँ उहाँ बाहिरबाट आएर, बाहिर भनेको नेपालीको र अन्य ठाउँबाट चाहिँ आएर करिब 30 वर्षदेखि बसिरहनु भएको त्यो स्कुलको जग्गामा, त्यो जहाँ चाहिँ अहिले गाउँपालिका प्रमुख अनुसार चाहिँ बजार बनाउने कुरा छ 3 करोड 25 लाखको लागतमा।
ए त्यो डुम हो।
अनि त्यहाँ चाहिँ उहाँको घर छ, घर थियो भनौँ, त्यो मुखमै फेसमा। अनि गाउँपालिका अध्यक्ष शिवजी यादवले तपाईँको त्यो ठाउँमा, उक्त ठाउँमा चाहिँ कलेज व्यवस्थापन गर्ने हिसाबले चाहिँ उहाँको अनुसार है, फेरि कलेज होइन मेरो अनुसारले होइन, उहाँको अनुसार चाहिँ क्याम्पस त्यहाँ स्थापना गर्ने र क्याम्पस निर्माणको लागि चाहिँ त्यो जग्गा चाहिँ उपयुक्त हुन्छ भन्दै चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि पहिला कलेज निर्माण गर्नुभन्दा अगाडि चाहिँ यसो धर्म कर्मको काम गरौँ भनेर त्यहाँ चाहिँ महायज्ञ भनेर चाहिँ कन्सेप्ट ल्याउनु भयो।
ए त्यो त तपाईँको अनुसारले हो।
महायज्ञ सुरुवात पनि भयो। त्यो सिलसिलामा चाहिँ त्यहाँ एकजना बाबा इन्डियाबाट आएको, एकजना त्यहाँको बाबा अनुसार चाहिँ तपाईँको त्यो ठाउँमा भएको त्यो दलितको जुन त्यो डोमको जुन घर थियो नि,
हजुर,
त्यो घरमा सधैँ माछा मासु पाक्ने, यताउता फोहोर हुने, त्यो कारणले चाहिँ त्यो डोमलाई चाहिँ डोमै ठ्याक्कै त्यो गेट नेर भयो भनेदेखि चाहिँ राम्रो हुँदैन भनेर यसलाई व्यवस्थापन गरौँ अन्यतिर भनेर।
ए मतलब शाकाहारी र मांसाहारीको कुरा थियो, यसलाई चाहिँ जातीय छुवाछुतमा।
त्योभन्दा पनि होइन त्योभन्दा पनि उहाँले स्पष्टै त्यो योभन्दा अगाडि चाहिँ भिडियो पनि आइसकेको छ, भन्न चाहिँ त्यो भन्नुभयो। अनि उहाँहरू अलि फोहोरी हुनुहुन्छ भनेर त्यस्तो
त्यो सुँगुर पालन पनि गर्नुभएको।
अनि उहाँले चाहिँ अन्य ठाउँमा लगिदिनुहोस् भनेर अनि गाउँपालिका अध्यक्षज्यूले चाहिँ एकै दिनमा उहाँको घर सर सबै होइन तोडफोड गरेर चाहिँ अन्य ठाउँमा चाहिँ बनाइदिनु भयो। त्यहाँ बिजुलीको व्यवस्था थिए भएन, तत्कालै त हुँदैन, तर उहाँहरू त्यहाँ बस्न थाल्नुभयो। पानीको सुविधा भएन, बिजुलीको सुविधा भएन। त्यसपछि हाम्रो यहाँको जिल्लाको पत्रकार साथीहरू त्यहाँ पुग्नुभयो, उहाँले रिपोर्टिङ गर्नुभयो।
हजुर।
रिपोर्टिङ गरेपछि उहाँले चाहिँ सुरुमा चाहिँ जुन सुरु सुरुको रिपोर्टिङको बेलामा चाहिँ उहाँले जुन वेदना पोख्नुभयो, मलाई चाहिँ उहाँकै अनुसारले चाहिँ त्यति बेला उहाँको जहाँ घर थियो नि त्यो घरको ठाउँमा चाहिँ त्यो घरको ठाउँमा करिब 2 फिट जति माटो पनि तपाईँको निकालेर चाहिँ फालिएको भन्ने चाहिँ उहाँहरूकोले चाहिँ उ गर्नुभयो पत्रकार समक्ष।
ओ सुरुमा। हजुर।
अनि विभिन्न मिडियाबाजी भयो, विभिन्न मिडियामा आयो। अनि हामीलाई चाहिँ हिजो पत्रकार महासङ्घलाई चाहिँ जानकारी गराउनु भयो त्यहाँको अध्यक्षजीले,
वडा अध्यक्षजी जो विवादित हुनु।
होइन वडा अध्यक्ष होइन, उहाँ गाउँपालिका अध्यक्ष हो औरीको।
ओ हो।
अनि औरी गयौँ हामी।
हजुर।
औरी गएपछि उहाँले चाहिँ यो हामीले विभेद गरा होइनौँ,
हामीले चाहिँ यो माछा मासु पाक्ने र अलिकति फोहोर हुने भएकोले।
हामीले चाहिँ जातीय विभेद गरा होइनौँ भनेर भन्नुभयो।
हजुर हजुर।
तर अब योभन्दा ठ्याक्कै हामी पनि किन कन्फ्युज छौँ भन्दाखेरि जो पीडित हुनुहुन्छ उहाँको दुई थरी कुरा आयो।
उहाँले बोली फेर्नुभयो। हजुर।
उहाँको दुई थरी कुरा के आयो भन्दाखेरि फर्स्ट टाइम चाहिँ पत्रकारहरूको भिडियोमा चाहिँ उहाँले म डोम भएकै कारणले यस्तो ज्यादती भयो भन्ने भन्नुभयो।
म माथि ज्यादाती भयो भन्ने खालको कुरा। हजुर।
हिजो चाहिँ हामी उहाँलाई भेट्यौँ, मल्लिकको परिवारलाई चाहिँ हामी भेट्यौँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यस्तो होइन, तर गाह्रो त गाह्रो नै कुरा गर्नुभयो, तर त्यस्तो होइन, हामीले हेप्या होइन।
यसको मतलब के बिचमा जस्तै सिडिओको पनि सरुवा भएको छ होइन, अनि प्रशासनलाई अलिकति दबावै छ बिचमा, के मतलब त्यो जुन पीडित भनिएको डुम समुदायको पात्र हुनुहुन्छ नि, उहाँलाई चाहिँ प्रेसराइज गरियो त्यस्तो, अथवा उहाँ केही सेटिङ भयो त्यहाँ?
होइन उहाँको स्पष्ट
अदरवाइज सिडिओ जतिको मान्छेलाई कसरी तानियो भन्ने कुरो।
होइन सिडिओ तानिनुको पछाडि कारण के रह्यो भन्दाखेरि तपाईँको यहाँ चाहिँ अलि यो साम्प्रदायिकतातिर गयो क्या, त्यो कुरा चाहिँ त्यो म्याटर साम्प्रदायिकतातिर गयो।
जातीय छुवाछुत
अनि पछि गएर चाहिँ तपाईँको यसले एकदम विकराल रूप लिन सक्थ्यो। तर पनि हाम्रो सिडिओ साहबले चाहिँ एसएलसीमा धेरै व्यस्त छु भन्ने बहाना देखाएर अनि जुन हिसाबले उहाँले इनिसिएट गर्नुपर्ने थियो त्यो उहाँले गर्नु भएन। हिजो चाहिँ हाम्रो पत्रकार साथीहरू 11-12 बजीतिर त्यहाँ जानुभयो दिउँसो, त्यहाँ बकाइदा चाहिँ त्यो भिडियोमा चाहिँ उहाँले त्यही प्रतिक्रिया दिनुभएको छ।
दिउँसो।
मलाई खासै जानकारी भएन होइन, एसपी साहबले सोध्नुहोस्।
अनि ठिक छ, त्यो त मैले थाहा पाइसकेँ होइन।
हजुर हजुर,
त्यो बिचमा चाहिँ के भएको हुनसक्छ मनोज मल्लिक?
त्यो बिचमा चाहिँ उहाँले म्यानुपुलेट गरेको हुनसक्छ। किनभनेदेखि फर्स्ट टाइमको भिडियो मा
के आर्थिक लेनदेनमा मिल्यो कुरो त्यस्तो आशंका
कस्तो आर्थिक लेनदेनमा उहाँलाई कन्भिन्स गर्ने होइन, आर्थिक भन्दा पनि हामीले के हेर्नुपर्छ, यो मल्लिक भनेको सम्भवतः त्यो एरियामै सिङ्गल फ्यामिली हो। त्यो
होइन? होइन, त्यो फ्यामिली सिङ्गल होस् डबल होस् डजन्ट म्याटर क्या, उहाँ इस्यु त आयो नि।
मैले भन्न के खोजेँ मैले
तर तपाईँले दिएको कारण कस्तो भयो भने जस्तै उहाँ माछा मासु खानुहुन्थ्यो, जहाँ यज्ञ हुन्छ त्यहाँ त वैष्णवहरूको चाहिँ बाहुल्यता हुन्छ नि त, शुद्ध शाकाहारीले गर्ने हो नि त यज्ञ गराउने हवन गराउने कुरा एउटा त्यो।
हो।
अर्को सुँगुर पालन गर्नुहुन्थ्यो त सुँगुर पालन गरेको ठाउँमा त होइन, अब यो सोसाइटीमा त त्यो एडजस्टेबल हुँदैन, त्यसलाई त अलिकति मान्छेहरूको जुन सोसाइटी हुन्छ त्योभन्दा अलिक टाढै पाल्नु पऱ्यो कि व्यवस्थित भएर होइन। अब इस्यु चाहिँ भयो के क्या, त्यो भित्रको कुरो के हो, मतलब सेटिङ कसरी भयो, कसरी उहाँले बोली फेर्नुभयो, त्यो बिचमा के के एक्सर्साइज भएको हुनसक्छ
त्यही त उहाँले हामीले हाइपोथेटिकली भन्नुपर्ने हुन्छ यो बिचको कुरा है।
होइन? तपाईँ त ग्राउन्डमा गएर आउनुभयो नि, म पो यो बाटो हिँड्दाखेरि
ग्राउन्डमा हामी ग्राउन्डमा गयौँ होइन, हिजै जाँदाखेरि हिजो चाहिँ उहाँले जुन हिसाबको पहिलोचोटि चाहिँ बोल्नु भएको थियो त्यो हिसाबको बोलाइ चाहिँ उहाँको देखिएन। तैपनि उहाँको चाहिँ क्वेसन मार्क चाहिँ थियो कुनै कुनै विषयमा। क्वेसन मार्क के थियो भन्दाखेरि
म डुम भएकै कारणले म माथि प्रेसराइज गरियो, म माथि ज्यादा
त्यो होइन, त्योभन्दा पनि उहाँले कुनै कुनै कुरामा चाहिँ पुरै क्लियरली नभनेको जस्तो होइन, मेलासम्म न हो, यज्ञ भएसम्म न हो, पछि व्यवस्था होला कि त्यही व्यवस्था होला कि भन्ने पनि उहाँको आश चाहिँ हामीले महसुस गऱ्यौँ क्या,
भनेपछि उहाँलाई धेरै कुराको आश्वासनहरू दिएको हुनसक्छ।
दिएको हुनसक्छ हो।
तर सिडिओ तानिनुको कुरालाई अलिकति प्रश्न पार्नु, यो मुद्दा नेसनल लेभलमा गयो, आज त अर्धनग्न भएर प्रदर्शन पनि गरेको छ काहीँ।
सिडिओ तानिनुको होइन, यस्तो हो, सिडिओ साहब तानिनुको मुख्य कारण चाहिँ के हो, उहाँ जुन हिसाबले एउटा प्रशासनको चिफ व्यक्ति जिल्लाको एउटा ठाउँको एउटा गाउँपालिकाको वातावरण होइन बिग्रिरहेको थियो, यसलाई चाहिँ अन्यले राजनीतिक रूप दिएको भए चाहिँ त्यहाँ धेरै झगडा हुन सक्थ्यो होइन, मान्छे काटमार हुन सक्थ्यो। त्यो अवस्थामा सिडिओ साहबले चाहिँ यो एकदमै झिनो जस्तो लाग्यो कि उहाँलाई, त्यही भएर उहाँले इनिसिएसन देखाउनु भएन। यो आजको समस्या होइन, हिजो बल्ल सिडिओ साहब पुग्नुभयो। सिडिओ साहब त सुरुवातमै जब यो मुद्दा उठान भयो त्यति बेलै चाहिँ सिडिओ साहबले चाहिँ त्यसमा चासो लिनुपर्ने हुन्थ्यो। सिडिओ साहब यो विषयमा बडो एकदमै प्यासिभ देखिनुभयो र त्यही कारणले चाहिँ
यतिसम्म बढ्यो र कहीँ न कतै माथिबाट केन्द्रबाट हेर्दा सिडिओले भूमिका गर्यो, यसमा व्यवस्था गर्यो भन्ने उहाँलाई नै गल्ती देखाएर उहाँलाई।
हजुर हजुर हो हो हो। तर हाम्रो यहाँ ग्राउन्डका मान्छेले पनि आउट अफ प्रशासन, आउट अफ एडमिनिस्ट्रेसनका जति जना हामी भेट्छौँ उहाँहरूको पनि कुरा चाहिँ त्यही हो है। फेरि सिडिओ साहबबाट चाहिँ जुन हिसाबको
अब अहिले उहाँले जो पीडित भनिएको जुन मल्लिक होइन हुनुहुन्छ, उहाँको पुरा नाम के हो?
उहाँको म हेर्नै पर्ने हुन्छ।
हेर्नु त पुरा नाम।
अनि
उहाँले यदि बोली नफेरेको भए अहिले म यो भिडियो उहाँको घरमा गएर गरिरहेको हुन्थेँ।
हजुर अँ अँ
उहाँले बोली नफेरेको भए होइन, उहाँले बोली फेर्नुभयो होइन, कन्डिसन बदलियो।
त्यो त हो
त्यसपछि पत्रकार महासङ्घको अध्यक्ष भएको नाताले सिराहा जिल्लाको, तपाईँ मेरो पुरानो एउटा गाइड गर्ने पत्रकार पनि हुनुहुन्छ होइन, मलाई धेरै ठाउँहरूमा, अनि त्यो भएको कारणले मैले तपाईँसँगै वस्तुस्थितिको बारेमा जानकारी लिन उचित सम्झेँ क्या।
हजुर।
किनभने दिपक मल्लिकजी, दिपक मल्लिकजीले बोली नफेरेको भए होइन म ग्राउन्डमै गएर रिपोर्टिङ गर्थेँ।
दिपक मल्लिक हो उहाँ। हजुर हजुर
अहिले म यतै थिएँ, काठमाडौँ भएको भए पनि आएर रिपोर्टिङ गर्थेँ होइन। जातीय छुवाछुतको इस्युहरू हाम्रो सिराहा जिल्लामा पनि पहिला पनि आएको छ। यहाँ राजेश हमालदेखि लिएर ठुल्ठुला सेलिब्रिटीहरू हाम्रो जिल्लामा आइसक्नु भएको छ र यो छुवाछुतको कुरा चाहिँ पुरानो र इस्युको कुरा पनि र यो विषयवस्तु नै बन्ने भएकोले अब आज तपाईँ हामी लानमा यसरी बसेर गफ गरिरहँदा काठमाडौँमा चाहिँ खगेन्द्र सुनुवार लगायतका अभियन्ताहरूले आधी लुगा लगाएर प्रदर्शन गर्नुभएको छ र यो सबैको चासोको चिन्ताको विषय भएको छ।
हो
उहाँले बोली परिवर्तन नगरेको भए यहाँबाट कति छ र 10-20 किलोमिटर पनि छैन, म गाडीमा गएर उहाँको रिपोर्टिङ गर्थेँ। बोली परिवर्तन गर्नुभएको छ, अब सिडिओको पनि सरुवा भइसकेको छ भने मतलब केस is getting neutralise भनेर बुझ्नु पर्यो। तर यो एउटा समाधान त भयो, अब दीर्घकालीन समाधानको लागि थप उपायहरू होला होइन। तपाईँ यहाँको स्थानीय रूपमै सक्रिय पत्रकार भएको हिसाबले नागरिक समाजका यहाँका अगुवाहरूले गर्ला त्यो कुरा। अब यसमा यदि समाधानै भइसकेको छ, न्युट्रलाइज भइसकेको छ भने फेरि मैले गएर माइक तेर्स्याएर हजुर भन्नुहोस् तपाईँ रुनुहोस् भन्ने कुरो भएन होइन, होइन अतिरञ्जित कुरा देखाउने कुरो पनि भएन।
होइन त्यो भएन। हो
तर हाम्रो समाजमा जातीय छुवाछुत छ, तपाईँ हाम्रो समाजमा, यो समाजमा त अल ओभर नेपाल छ होइन, अब वर्ल्ड वाइडै छ। तर हामीले हाम्रो इस्यु सल्भ गर्ने हो। त्यो सन्दर्भमा चाहिँ अब यसको थप रिपोर्टिङ तत्काल परेन, तर अब आइन्दादेखि चाहिँ यस्तो हुन नदिनुको निम्ति तपाईँ हामी सचेत रहनुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै अवश्य यसमा हामी सचेत छौँ र यही इस्युमा चाहिँ हामी गम्भीर भएरै चाहिँ हामी लगातार केही दिनदेखि चाहिँ हाम्रो साथीहरू गइरहनु भएको छ, कतिले त मैले नै पठाएको छु, म आफै पनि गएँ र कुनै पनि प्रकारको त्यो होइन यस्तो विभेद जस्तो चाहिँ इस्युजमा हामी एकदमै एक्टिभ रहन्छौँ त्यसमा।
त्यो मल्लिकजीको जातको सङ्ख्या कम छ भन्दैमा धेरै जात भएको सङ्ख्या भएको जातले उहाँलाई पेल्ने कुरा पनि भएन। अब यो रिङ्कु सदायको केस पनि यो जिल्लामा भर्खरै घट्यो त्यो
भएन भएन होइन। जस्तै एउटा प्रश्न चाहिँ के उठ्यो भन्दाखेरि त्यहाँको पब्लिकको मानौ उहाँ चाहिँ दिपक मल्लीको घर छ र उहाँले चाहिँ घर तोडफोड गरेर चाहिँ अन्यत्र लग्यो। यदि त्यहाँ त्यो मल्लिक ठाउँमा चाहिँ अरू
को ठाउँमा अरू नै कुनै जातको मान्छे भएको भए पनि र यदि उहाँको बसाइले त्यहाँ के भन्छ अप्ठ्यारो पर्ने स्थिति हुँदा त्यो सायद सहजीकरणमा जान्थ्यो। यो अलिकति दलित भएको कारणले म एक्लै छु भनेर अलिकति प्रेसराइज गरेर खाली गराउने भएको हिसाबले यो कुरा उठेको हुनसक्छ केही न केही।
सजिलो त्यो पनि हुनसक्छ।
अलिकति जस्तै हुन्छ नि, मैले तपाईँलाई केही कुरा अर्डर गर्दाखेरि चाहिँ प्लिजिङमा गर्ने कि आदेश दिने भन्ने कुरा हुन्छ, त्यो चाहिँ त्यहाँ डिफेक्ट भएर यो ब्लास्ट भएको हुनसक्छ।
होइन, त्यो हामी अनुमान चाहिँ त्यो पनि लाउन सक्छौँ।
अनि सरलाई आएको बेलामा सोधिहाल्नु, रिङ्कु सदाय हत्या प्रकरणमा चाहिँ के भइरहेछ?
होइन,
धेरै मान्छे पक्राउ परे, पञ्चायती गर्नेहरू पनि पक्राउ परे, दिनानुदिन कति फरार पनि होला होइन, के छ त्यसको?
अहिले त्यसमा चाहिँ केही फरार पनि रहेका छन् होइन। फरारको सूची अब प्रहरीसँगै होला होइन। अनि त्यसमा चाहिँ हामीले बिचमा पनि जिल्ला प्रहरीलाईसँग चाहिँ कुरा गर्दाखेरि त्यो इन्भेस्टिगेसन चाहिँ अहिलेसम्म पनि जारी रहेको छ। अब
पछि यो मत्थर हुने अथवा यो चर्चा सेलाएसँगै कसैलाई बचाउने काम त हुँदैन होला नि।
त्यसको चाहिँ अब आश नगरौँ है, त्यस्तो नहोला अब। किन भनेदेखि त्यो एकदमै मिडियाबाजी पनि भयो होइन। अनि पछि चाहिँ यहाँ कुनै पार्टीको केन्द्रीय नेताहरू पनि आएर चाहिँ भिजिट गर्नुभयो, सायद चाहिँ प्रचण्डजी आउनुभएको थियो।
प्रचण्डजीहरू नै आउनुभयो।
अनि त्यो हिसाबले चाहिँ यो मुद्दा चाहिँ डाइभर्ट नहोला।
ल मनोज मनोजिताजी, यति कुराको जानकारी लागि ल।
हस् हस् हस्।
कति मिनट पुग्यो त्यो क्या रेकर्ड?